नमस्कार, बीबी युट्युबमा स्वागत छ। म भोला भट्टराई बोल्दैछु। श्रीकृष्ण प्रणामी युवा परिषद मोरङ प्रारम्भिक समिति विराटनगरको आयोजनामा साउन 4 गते 2076 सालमा सञ्चालन गरिएको यो निशुल्क शुद्ध शाकाहारी भोजन तथा स्वास्थ्य शिविरको विषयमा तयार गरिएको सम्पूर्ण यो भिडियो यहाँ प्रस्तुत छ र यो अवसरमा सरिक भएर तस्बिर छायाङ्कन गर्ने मलाई अवसर दिनुभएको छ। यसका लागि आयोजक श्रीकृष्ण प्रणामी युवा परिषद मोरङ प्रारम्भिक समिति विराटनगरप्रति आभार व्यक्त गर्दछु म भोला भट्टराई। र साथै यो अवसर जुटाइदिनको लागि मलाई सम्बन्ध जोडिदिनुहुने युवा परिषद मोरङका उपाध्यक्ष मित्र विकल कोइरालाज्यूलाई धेरै धेरै धन्यवाद। निशुल्क भोजन शिविरका लागि आयोजक समूह विराटनगरको पुष्पलाल चोकबाट साउन 4 गते बिहान 7 बजे मोरङको कटहरी नगरपालिका वार्ड नम्बर 3 मा रहेको मुसहर बस्तीमा प्रस्थान गरिसकेको यो दृश्य यहाँले हेरिसक्नु भएको छ, जसमा श्री योग इभेन्ट्स पनि सहकार्यमा जुटेको छ। श्री योग इभेन्ट्सका सदस्यहरू सँगसँगै श्रीकृष्ण प्रणामी युवा परिषदका सदस्यहरू यो भोजन वितरणमा सरिक हुनुहुन्छ। यो साउन 4 गतेको भोजन वितरणका लागि कृष्ण दाना उद्योग विराटनगरले प्रायोजन गरेको छ, जसका प्रोप्राइटर प्रतिनिधि धड्कन कटेल उहाँ हुनुहुन्छ। मुसहर बस्ती लगभग कटहरी नगरपालिका वार्ड नम्बर 3 को यो मुसहर बस्तीमा 41 घर ऋषिदेव समुदायका व्यक्तिहरूको बसोबास रहेको छ। अनुमानित 200 भन्दा बढी जनसङ्ख्या अनुमान गरिएको छ यहाँ। श्रीकृष्ण प्रणामी युवा परिषद मोरङले विगत 2 वर्षदेखि विराटनगर आसपास र अन्य क्षेत्रहरूमा शुद्ध शाकाहारी भोजन वितरणको यो कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ, जुन हरेक महिनाको अन्तिम शनिबार सञ्चालन हुँदै आएको छ। असार महिनाको भोजन वितरणको कार्यक्रमलाई विविध कारणले असार महिनामा सम्पन्न हुन नसकेकोलाई साउन 4 गते यहाँ सम्पन्न गरिँदैछ, सञ्चालन गरिँदैछ, जसमा स्वास्थ्य शिविर पनि सञ्चालनमा जोडिएको छ। मुसहर बस्ती भन्ने बित्तिकै अधिकांश क्षेत्रमा बस्ने यो समुदाय पिछडिएको, गरिबीको रेखामुनि रहेको बस्तीको रूपमा, जातिको रूपमा बुझिन्छ। अधिकांश पुरुषहरू ज्याला मजदुरी गरेर गुजारा गर्ने गर्दछन्। महिलाहरू घरभित्रकै धन्दापातमा व्यस्त हुने गर्दछन्। यो क्षेत्रमा विद्यालय नजिकै छ। केही समयदेखि विद्यार्थीहरू, बालबालिकाहरूलाई विद्यालय पढाउने चेतना जागरण भएको छ। युवाहरू परदेश जाने, वैदेशिक रोजगारमा जाने क्रम क्रमशः मुसहर समुदायमा पनि प्रवेश गरेको छ। यो सम्भावनालाई उनीहरूले सहज बनाउँदै गएका छन्। तर पनि तुलनात्मक रूपमा, शैक्षिक रूपमा, आर्थिक रूपमा पिछडिएको यो वर्ग धेरै कुराहरूमा पछाडि नै छ। यहाँ सरसर्ती हेर्दा बुझिएको कुराहरूलाई भन्ने हो भने स्वास्थ्य जनचेतनाको निकै ठुलो जरुरत देखिन्छ यो समुदायमा। वर्षेनी यो क्षेत्रबाट आउने बाढी जुन लोन्द्रा खोलाको नजिकै पर्छ, त्यहाँबाट निस्किएको बढी भएको पानी यो जमिनबाट मुसहर बस्तीमा प्रवेश गर्छ र उनीहरू हरेक वर्ष त्यस बाढीबाट पीडित छन्। जसोतसो उनीहरूले बनाएका घरहरू जुन मजबुत छैनन्, बाढीले डुबाउँछ, उनीहरूको दैनिक जीवनमा निकै प्रभाव पार्छ। आजको साउन 4 गतेको यो भोजन वितरण कार्यक्रमको तयारीमा श्री योग इभेन्ट्सका सदस्यहरू र श्रीकृष्ण प्रणामी युवा परिषद मोरङ प्रारम्भिक समितिका सदस्यहरू साथसाथै यहाँ अन्य समाजसेवामा रुचि राख्ने केही व्यक्तित्वहरूको पनि उपस्थिति रहेको छ। मध्याह्नको समय लगभग यो 10-11 बजेको समय हो, खानाको तयारी भइरहेको छ। युवा परिषदको यो कार्यलाई सञ्चालनका लागि सहयोग गर्न युवा परिषद मात्रैको प्रयास काफी छैन भन्नुहुन्छ उहाँहरू। यसका लागि विराटनगरवासी विभिन्न व्यवसायीहरूले सहयोग गर्नुभएको छ। यो नामावली म राख्नेछु। भोजन वितरणको लागि यो भोजन ग्रहण गर्ने समयमा मुसहर समुदायका बालबालिकाहरू अत्यन्त उत्साही भएका छन्। यहाँ स्वास्थ्य शिविर पनि सञ्चालन भएको थियो। त्यसबाट प्राप्त केही रिपोर्टहरूका आधारमा यहाँ कुपोषणको समस्या धेरै देखिएको छ, सरसफाइको कमी धेरै देखिएको छ, जसका कारण उब्जिन सक्ने रोगहरू देखिएको मेडिकल टिमको सामान्य रिपोर्टबाट बुझिएको छ। बालबालिकाहरू परिवारको आर्थिक अवस्था अनुसार सम्भवतः पौष्टिक खाना र सन्तुलित खानाको अभावमा उनीहरू गुज्रिएका छन्। आजको यो भोजन ग्रहणको लागि अत्यन्त खुसी देखिन्छन् यी बालबालिकाहरू। गरिबलाई होइन गरिबीलाई घृणा गरौँ, रोगीलाई होइन रोगलाई घृणा गरौँ भन्ने मान्यता अनुसार दुर्व्यसन त्यागौँ, समाजसेवी बनौँ भन्ने युवा परिषदको यो नारासहित उहाँहरू सेवामा लाग्नुभएको छ। जसका लागि यो शिविर नियमित रूपमा भोजन शिविर सञ्चालनका लागि युवा परिषदले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र नगरपालिकासम्म समेत सूचना जानकारी दिई समन्वय गरी कानुनी प्रक्रियाहरू पुरा गरेर आफ्ना गतिविधिहरूलाई राखेको छ।
म गोकुल कोइराला, श्रीकृष्ण प्रणामी युवा परिषदको जुन प्रदेश नम्बर 1 को सदस्य र कृष्ण प्रणामी युवा परिषद जुन जिल्ला मोरङ अन्तर्गत जुन विराटनगर शाखाको अध्यक्ष होइन। यो चाहिँ विगत एक वर्षदेखि हामीले यो कार्यक्रम गर्दै आइरहेका छौँ। यो चाहिँ जस्तो विभिन्न पहिले चाहिँ हामीले विभिन्न स्थानमा जस्तो कोशी अञ्चल अस्पताल, विद्या आश्रम होइन, अनि नोबेल अस्पताल हुँदै गर्दै आएका थियौँ। यसलाई चाहिँ हामीलाई सहयोग गर्न अहिले जुन विभिन्न दाताहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई मासिक रूपमा यो कार्यक्रम रेगुलर सञ्चालन होस्, तपाईँहरूलाई यो कार्यक्रम नछोड्नुहोस् भन्नको लागि चाहिँ मासिक रूपमा उहाँहरूले जुन अब धेरैजना हुनुहुन्छ, मैले अहिले सम्पूर्णको नाम लिन सकिरहेको छुइनँ होइन, जस उहाँहरूले मासिक रूपमा दिएर यो कार्यक्रम हामीले गर्न सफल भएको छ। र आज चाहिँ हामी यो कटहरी गाविस अन्तर्गत वार्ड नम्बर 2 मा पर्ने जुन यो बाढी पीडित एरिया रहेछ, जहाँ चाहिँ उहाँहरूलाई चाहिँ अब केही गरौँ न त, आजको सेवा चाहिँ यतातिर चाहिँ बाढी पीडितहरूलाई पनि होस् भन्ने उद्देश्यले चाहिँ आज हामी यो कटहरी गाविस, मोरङको कटहरी गाविस अन्तर्गत वार्ड नम्बर 2 मा आएर सेवा दिइरहेछौँ। र जसले
अहिलेसम्मको प्रतिक्रियाहरू के छ?
अहिलेसम्म जुन यो कार्यक्रम चाहिँ हामीलाई कस्तो छ भने धेरै साथीहरूले किन यो नरोक्नुहोस् होइन, किनभने विगत हामीले चाहिँ सम्भव हुन्छ कि हुँदैन भनेर सोच गरेका थियौँ। तर अहिले चाहिँ आएर के भने सबै जति साथीहरू हुनुहुन्छ जसले जसले थाहा पाइरहनु भएको छ, हामीलाई सहयोग गर्न चाहिँ उत्सुकता देखाइरहनु भएको छ। तपाईँहरू यो कार्यक्रम नरोक्नुहोस्, यसलाई रेगुलर सञ्चालन गर्दै जानुहोस् होइन। यो केही समस्या पऱ्यो भने हामीलाई भन्नुहोस्। यो कार्यक्रम तपाईँहरूले गरेको जुन छ, जुन अहिले महिनामा गरिरहेको छ, यसलाई चाहिँ दिन दैनिक कार्यक्रम कसरी गर्न सकिन्छ त्यो विषयमा तपाईँहरू छलफल गरेर यसलाई चाहिँ भरसक दिनौँ गर्ने कार्यक्रम गर्नुहोस् भनेर जस राम्रै प्रतिक्रिया आइरहेको छ। साथीहरूको सहयोग राम्रो छ होइन। जतिजनाले यो कार्यक्रमलाई सहयोग गर्नुहुन्छ उहाँहरूलाई हामी युवा परिषदको तर्फबाट, कृष्ण प्रणामी युवा परिषदको तर्फबाट चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँहरूले सधैँ यसरी नै हामीलाई सहयोग गरिरहनुहोस्। यदि कोही अरू पनि हुनुहुन्छ यसरी हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ भन्दै।
निशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन भएको छ। यो भोजन शिविर सँगसँगै इन्टरनेसनल फ्रेन्च सोसाइटीले युवा परिषदसँग समन्वय गर्दै गरेको यो स्वास्थ्य शिविरको बारेमा फ्रेन्डसिप सोसाइटीका अध्यक्ष डाक्टरको भनाइ पनि यहाँ राख्नेछु। स्वास्थ्य शिविरबारे बताउँदै हुनुहुन्छ फ्रेन्डसिप सोसाइटीका अध्यक्ष।
सबैलाई नमस्कार, म डाक्टर मनोज खड्का। म आज चाहिँ ठ्याक्कै यो कदम गछिया मुसर टोलमा आइपुगेको छु इन्टरनेसनल फ्रेन्डसिप सोसाइटीको टिमसहित र हाम्रो भाइस प्रेसिडेन्ट विष्णु खकुरेल, त्यस्तै महासचिव डाक्टर केशव कुँवर र म लगायतका टोली हामी यो मुसर बस्तीमा एउटा हेल्थ क्याम्प लिएर आएका थियौँ र यो हेल्थ क्याम्प श्रीकृष्ण प्रणामी युवा परिषद विराटनगरको सहकार्यमा हामीले गरेका छौँ। र यो मुसर बस्तीलाई हामीले धेरै कुराहरू त दिन सकेनौँ र हामीसँग भएको जो इन्टरनेसनल फ्रेन्डसिप सोसाइटीको टिम, डाक्टरको टिम, मेडिकल टिमले हामीले गर्न सक्ने सहयोग यो मुसर बस्तीमा आएर हामीले गरेका छौँ र लगभग 150 भन्दा बढी बिरामीहरू चाहिँ हामीले अहिलेसम्म हेरिसकेका छौँ। विभिन्न किसिमका यो एरिया हिजो अस्ति बाढीले पनि अलिकति प्रभावित क्षेत्र हो र यो अत्यन्तै गरिब बस्ती र यो ठाउँमा आइपुग्न पाउँदा हाम्रो इन्टरनेसनल फ्रेन्डसिप सोसाइटीको टिम अत्यन्त खुसी छ। र यस्तै पहिलो सुरु त म श्रीकृष्ण प्रणामी युवा परिषदलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो इन्टरनेसनल फ्रेन्डसिप सोसाइटीको टिमलाई यहाँ आएर स्वास्थ्य शिविर गर्ने मौका दिनुभयो। यस्तो मौका फेरि पनि दिनुहुन्छ भन्ने आशा गर्दै यो क्याम्प बिस्तारै 1-2 घन्टामा सकिन्छ होला र यो सहकार्य गर्ने भोलिन्टियर साथीहरू र सबैलाई धन्यवाद दिन चाहन्छु।
आएर बोल्नलाई चान्स दिनुभएकोमा श्रीकृष्ण प्रणामी युवा परिषदलाई धेरै धेरै धन्यवाद छ। म भनेको श्रेय इभेन्ट्स म्यानेजमेन्ट कम्पनीबाट हो। हाम्रो म्यानेजमेन्ट कम्पनी भनेको चाहिँ हाम्रो कम्पनीले वेडिङ म्यानेजमेन्टहरू, बर्थडे इभेन्ट्सहरू, सरप्राइज पार्टिज, कन्सर्टहरू, फेसन सोहरू गराउनुहुन्छ र साथै यस्तो समाजसेवामा पनि हात दिनुहुने कारणले आज यहाँ हामीहरू श्रीकृष्ण प्रणामीले गर्नुभएको कार्यक्रममा सहयोग गर्न आएको छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। Thank you.
विभिन्न समयमा विभिन्न खालका सेवाका कार्यक्रमहरू, सामाजिक सेवाका कार्यक्रमहरू, त्यसै गरी सहकारी अभियान, पशु प्राणी विरुद्धको जुन बलि प्रथा छ, त्यसै गरी पशु प्राणी विरुद्धको जुन हत्या हिंसाका कुराहरू छन्, यसको लागि सचेतना अभियानको रूपमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यसै गरी रक्तदान कार्यक्रम, विकट पहाडी जिल्लाहरूमा स्ट्रेचर वितरणका कार्यक्रमहरू, त्यसै गरी नेत्रविहीनहरूलाई सेतो छडी वितरण, बाढी पीडितहरूलाई सहयोग, भूकम्प पीडितहरूलाई विशेष राहत कार्यक्रम लगायत विभिन्न समयमा आइपर्ने विभिन्न किसिमका सङ्कटकालीन, आपतकालीन सेवाका कामहरू लगायत समाजमा समाज सुचारू हुनको लागि, नियमित रूपमा सञ्चालन हुनको लागि आवश्यक पर्ने विभिन्न सेवाका कार्यक्रमहरूमा सदैव तत्पर रूपले अगाडि बढ्दै आइरहेको एक संस्था हो। यो संस्था 2047 सालमा स्थापना भएर हालसम्म देशका विभिन्न 45वटा जिल्लामा कार्यरत रहेको जिल्ला समिति रहेको एक संस्था हो। यसका विभिन्न देशहरूमा आफ्ना समितिहरू, विभिन्न देशहरूमा सम्पर्क समितिहरू पनि छन् र त्यहाँ पनि विभिन्न सेवाका कामहरू सञ्चालित नै छन्। यसै सिलसिलामा श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला कार्य समिति मोरङले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्दै, सहयोग गर्दै जिल्ला समिति मोरङको सहकार्यमा उहाँहरूको आयोजनामा विभिन्न महिनामा महिनाको एक दिन निशुल्क शाकाहारी भोजन वितरण कार्यक्रम, लगायत त्यससँग सम्बन्धित जस्तै आज यस निशुल्क स्वास्थ्य शिविर पनि सँगसँगै आयोजना गरेको छ। यसमा जिल्ला कार्य समिति मोरङ लगायत यसमा सम्बन्धित व्यवस्थापनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूको लागि म सम्मान व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा पनि साथीहरूले यस्तै कार्यक्रमहरूलाई नियमित रूपमा अगाडि बढाउनुहुन्छ भन्ने मैले आशा गरेको छु।
आफ्नो तर्फबाट आफ्नो गोजीबाट दुई पैसा निकालेर, समय निकालेर यो यति विकट र भित्रको ठाउँमा हामी सबै कुराहरूलाई छोडेर जुन एउटा भावना लिएर आएका छौँ, यसमा पक्कै पनि एउटा मानवता छ। यो मानवता नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। भोलिका दिनमा यति कम्तीमा कसैको दुःखमा हामी दुखी हुन सक्यौँ भने हाम्रो जीवन सार्थक हुन्छ। त्यो नै एउटा हामीले सधैँभरि सम्झने मुख्य कुरा हो। विशेष गरेर यो आजको निशुल्क शाकाहारी भोजन जुन चलिरहेको छ, यो अनवरत रूपमा हरेक महिनाको अन्तिम शनिबार श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समिति मोरङ र प्रारम्भिक समिति विराटनगरको अगुवाईमा हरेक महिनाको अन्तिम शनिबार कार्यक्रम भइरहेको छ। विशेष कारणवश यो शनिबार अलिकति पानी बाढीका कारणले गर्दा हामीले लक्षित वर्ग लक्षित क्षेत्रमा आउन अलिकति अनुकूल नमिलेर यो पहिलो महिनाको पहिलो शनिबार गरेका छौँ। साथीहरू, यसमा अझ यो एउटा हाम्रो हेल्थ क्याम्पको पनि यहाँ कार्यक्रम थप भयो, एउटा अत्यन्तै खुसीको कुरा हो। र हामीले बजारमा पनि विभिन्न किसिमका नोबेल हस्पिटल, काली मन्दिर, कोशी हस्पिटल लगायत विभिन्न क्षेत्रमा जहाँ जो चाहिँ एउटा असहाय हुन्छ अथवा उसलाई अलिकति खानेकुरामा समस्या हुन्छ अथवा केही कमी भएको मान्छेलाई केही न केही हाम्रो तर्फबाट कन्ट्रिब्युसन गरौँ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको हो। हामी विशेष गरेर एउटा शाकाहारी समाजको निर्माण, सभ्य र संस्कृत एउटा चाहिँ समाज परिवार हामी हेर्न चाहन्छौँ। त्यही अन्तर्गत हाम्रा विभिन्न किसिमका धर्मका आधारशिलाहरू हुन्छन्। हामी दुर्व्यसन त्यागौँ, सेवामुखी बनौँ, यो वातावरणलाई संरक्षण गरौँ। हाम्रा विभिन्न किसिमका यी धार्मिक आस्थाहरू बोकेर हामी हिँडेका छौँ। हामीमा काहीँ कसैको एक रुपियाँ काहीँबाट फन्ड सहयोग आउँदैन, हामी कसैबाट सञ्चालित परिचालित छैनौँ। हामी आफ्नो गोजीको दुई पैसा निकालेर हामी सबैको एउटा भावनाले केही गरौँ भन्ने उद्देश्यका साथ सङ्गठित भएर लागेका छौँ।
सबैलाई नमस्कार। मेरो नाम हो मालती ऋषिदेव, कटहरी गाउँपालिका 2। म महिला वडा सदस्य र यो कार्यक्रम जुन श्री कृष्ण प्रणाली र युवा परिषदले गरेको यो हामीहरूको लक्षित वर्ग टोलमा ल यहाँ फोकस गरेर लक्षित वर्ग नै छ, तर यो हामीहरूलाई बाढी पीडितले गर्दाखेरि आज खाना जुन खुवाउँदै हुनुहुन्छ हामीहरूलाई धेरै यहाँ लक्षित वर्गको बच्चा र जुन गाउँको हुनुहुन्छ युवाहरू जति छ सबैको आजको खाना जुन कार्यक्रम लिएर आउँदाखेरि मलाई जानकारी गरेर जानुभएको थियो। त्यस्तो गर्दा मैले हरेक परिवारलाई गएर खाना नबनाउनु, आजको एक छाकको खाना त्यही श्री कृष्ण परिषदले खुवाउने नै छ भनेर मैले दिएको थिएँ र उहाँहरूले पनि आफ्नो घरमा खाना बनाउनु भएन र एक छाकको खाना यिनै ठाउँमा खानुभयो
युवा परिषदले यो खानाको बारेमा।
र यो खाना हामीलाई धेरै राम्रो भयो। आजसम्म हामीले यो 2 नम्बर कदमगछिया टोलमा जुन कार्यक्रम भएको भन्दा धेरै राम्रो भयो यो कार्यक्रम।
यसरी सबै मुसर बस्तीमा रहेका सदस्यहरूको भोजनबाट उहाँहरूलाई तृप्त पारेर दिनको करिब 3 बजेतिर यो कार्यक्रम समापन भएको छ। स्वास्थ्य शिविरमा करिब 150 त्यहाँका स्थानीयवासीले स्वास्थ्य जाँच गरेर परामर्श लिएका थिए। स्वास्थ्य शिविर श्रीकृष्ण प्रणामी युवा परिषदले यति मात्रै होइन, बाढी पीडितका लागि विभिन्न ठाउँमा भोजन शिविर सञ्चालन गरेको छ। अनाथालयमा, वृद्धाश्रममा र जाडो मौसममा जाडो पीडितहरूलाई कम्बल वितरण सञ्चालन गरेको छ। कम्बल वितरण सँगसँगै जाडो मौसममा मध्याह्नको समयमा, दिनको समयमा चिया वितरण, रक्तदानका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। आजको कार्यक्रम, आजको यो शिविरलाई सहयोग गर्ने श्री कृष्ण दाना उद्योगका प्रोप्राइटर उहाँ हुनुहुन्छ धड्कन कटेल र यो सिँगै शिविरलाई नियमित रूपमा सञ्चालन गर्नको लागि सहयोग गर्ने सहयोगीहरूको नाम यस प्रकार रहेको छ। Mukund Dahal Biratnagar, Sitaram pharmacy Nobel Chowk, Murari Dahal Ganesh stores, Protsahan trade link धर्मनी, सञ्जीव शाह, प्रमोद चिया पसल नगरपालिका अगाडि, सञ्जीव हुमागाई, पुष्पा अग्रवाल, जीवन खड्का, निमेश शर्मा, विशाल बस्नेत, राजकुमार देउजा, Chandra traders, Chanda traders, tax solution, Gyanendra Basnet, Chandra Shiv rice mill, Ambe hardware, Kamala medical, त्यसै गरी साजन टेन्ट हाउसबाट नियमित रूपमा क्याटरिङ सेवाको सहयोग उपलब्ध भइरहेको छ। देवकी नन्दन शर्मा विराटनगरबाट र दिलीप प्रसाद कोइराला यातायातको सहयोग। श्रीकृष्ण प्रणामी युवा परिषदले सञ्चालन गरेको यो भोजन सेवाबाट यहाँले पनि केही प्रेरणा पाउनुभयो। आफूले गरेको आर्जनको केही अंश गरिब दुखीको सहयोगको लागि खर्च गरौँ भन्ने उहाँहरूको मान्यता अनुसार नियमित रूपमा यो भोजन सेवाको लागि सहयोगका लागि हात जोड्न चाहने महानुभावको लागि ढोका खुला गरिएको जानकारी गराउनु भएको छ अध्यक्षज्यूले। यो भिडियो हेरिसकेपछि तपाईँलाई पनि यी कार्यहरूमा सहयोगी हुन हात जोड्न मन लाग्यो भने सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियोलाई सकेसम्म धेरै सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी समय अन्य यस्तै किसिमका भिडियोहरू लिएर म आउनेछु। धन्यवाद।